टीका टिप्पणी हो कि भन्ने पनि होला नि मान्छेहरू कति।
सतहको टिप्पणी होइन। जस्तो अब तपाईँले कुन अन्तर्वार्तालाई इङ्गित गर्नुभयो त्यो त मलाई थाहा भएन, तर सतहको मात्र पर्टिकुलरली भनिदिनु भए सजिलो हुन्थ्यो।
हाम्रा नेपाली दाजुभाइहरू अन्तर्राष्ट्रिय जगतमा
सतहको टिप्पणी होइन।
खाई नखाई भाँडा माझेर
मैले कुनै पनि अन्तर्वार्ताको विषयमा अथवा कुनै पनि कुराको विषयमा टिप्पणी गर्नु अघि त्यसलाई पटक पटक सुनेको हुन्छु, पटक पटक विश्लेषण गरेको हुन्छु, म बाहेक पनि अरू व्यक्तिहरूसँग सरसल्लाह गरेको हुन्छु यो कस्तो हो भनेर, त्यसपछि मात्रै टिप्पणी गर्ने गर्छु।
दिनहरू दिनरात बिताइरहेको अवस्थामा यहाँ हेर्नुहोस्, भैयाहरूको अर्थात् इन्डियाबाट आएका इन्डियन नागरिक, भारतीय नागरिकहरूको प्रगति हेर्नुहोस्।
मलाई कसैको टिप्पणी गरेर कसैलाई भिल्याउनु अथवा कसैसँग प्रतिस्पर्धा गर्नु छैन, जसरी केही पात्रहरूले गर्ने गर्छन्।
सहजै अनुमान गर्न सकिन्छ यिनीहरूले दसैँको एउटा चाडपर्वको अवसरमा करोडौँको व्यापार गरिएको देखिन्छ।
नियतवश चर्चित हुनका लागि कसैको आलोचना अथवा टिप्पणी गर्नु मेरो उद्देश्य बिल्कुलै होइन।
ल हेर्नुहोस्, स्टकका स्टक छन्, बोराका बोरा, कार्टुनका कार्टुन स्याउ।
तपाईँ सञ्चार माध्यममा हुनुहुन्छ, कुन सञ्चारकर्मीबाट तपाईँ एकदमै प्रभावित हुनुहुन्छ?
यसरी नेपालमै गर्न सकिँदो रहेछ त व्यापार, बाटोमै बसेर गर्न सकिने व्यापार।
सिनियरमा विजय कुमार पाण्डे र रविन्द्र मिश्र केही समय अघि, अनि अहिले हाम्रो पुस्तामा भन्नुपर्दा रवि लामिछानेबाट प्रभावित छु।
यतापट्टि हेरौँ,
उहाँको काम मलाई साँच्चीकै मनपर्छ।
के भन्नुहुन्छ ती व्यक्ति जसले पत्रकारिताको माध्यमबाट केही परिवर्तनका लागि अहोरात्र आफ्नो योगदान दिनमा तल्लीन थिए?
यहाँ व्यापार गर्नेहरू सम्पूर्ण भारतीय नागरिकहरू मात्रै रहेको देखिन्छ, जबकि नेपाली नागरिकहरू त्यही भारतमा गएर भाँडा माझिरहेका छन्,
जस्तो रविन्द्र मिश्रको केसमा कुरा गर्ने हो भने पछिल्लो समयको तपाईँले जो नाम लिनुभयो रवि लामिछाने, उहाँको कदमलाई हेर्ने हो भने उहाँ अहिले तदारुकताका साथ 24 घन्टा खटिरहनु भएको छ, होइन?
अरूको हप्की दप्की खाइरहेका छन्। ल हेर्नुहोस्, हेर्न सकिन्छ,
हजुर,
यी हुन् भारतीय नागरिक जसले
के भन्नुहुन्छ?
उहाँको कार्य अत्यन्त प्रशंसनीय छ।
नेपालमा करोडौँको व्यापार गरिरहेका छन्।
कतिपयले मलाई रवि लामिछानेलाई देवत्वकरण गरे।